र आज 21 मे 2024 र हिजो 20 मईकै दिन पहाडको एक ठाउँमा एकदमै साफ सफाई कार्यक्रम भएर झलमल्ल बनाइरहेछ। किन भन्नुहोस् त? किनभने 21 मई 2024 को दिन पहाडको तमाम पार्टी अनि नेताहरू सेल्फी खिच्नु जाँदैछ सेल्फी डाँडामा। आज भएसले के भने भनेर सोच्छ होला तपाईँहरूले। हो, बारम्बार 21 मई पहाडमा सेल्फी खिच्ने दिन झैँ मनाउँछ पहाडको नेताहरूले। र त्यो सेल्फी डाँडा चाहिँ हो दार्जिलिङको क्लब साइड स्वर्गीय मदन तामाङज्यूको सालिग। तिखो लाग्छ होला तपाईँहरूलाई आज मेरो शब्दहरू, गाली आउँछ होला यो भिडियोबाट, परवाह छैन। तर आज सुन्नुहोस्, पहाडको सच्चाइ कालो छ, मन दुख्दो छ, तर के गर्नु, बोल्नेको त जीवन प्राण नै हरण गरिदिएपछि पहाडमा एक समयको नेताहरूले भन्थ्यो भत्ता कुकुरको राजनीति गर्नु हुँदैन, भत्ता कुकुरको राजनीति पहाडमा हाबी भयो भने सरह 2024 साल टेक्दासम्म पनि पहाडमा भत्ता कुकुरकै राजनीति बेसी भयो। र आज हेर्नुहोस्, त्यसै कारण आज तीखो शब्दहरू यो भिडियो मार्फत प्रहार गर्छु भनेर मैले सुरुमै स्वर्गीय मदन तामाङज्यूको नाममा एकछिन मैले नमन गरेँ। तपाईँहरूलाई लाग्छ होला आज शहीदको बेइज्जती गर्यो भनेर, होइन, शहीदको बेइज्जती बारम्बार हाम्रो पहाडको नेता अनि राजनीतिले गर्दै आउँदैछ। स्वर्गीय मदन तामाङज्यूलाई न्याय दिने अनि सम्झिने दिन 21 मई 2024 मात्र होइन, अनि हर वर्ष 21 मई मात्रै होइन। स्वर्गीय मदन तामाङज्यू जस्तै पहाडको तमाम गोर्खाल्यान्ड शहीदहरूलाई पहाडको राजनीति अनि नेताहरूले इमान्दारितापूर्वक मुद्दालाई फतेह गरेर मात्रै हाम्रो शहीदहरूले न्याय पाउँछ, उनीहरूको आत्माले खुसी पाउँछ। त्यसै कारण म कहिले पनि शहीद स्मारकहरूमा जाँदिनँ। म शहीदहरूको नाममा 27 जुलाईमा होस् चाहे स्वर्गीय मदन तामाङज्यूको दिन पुण्यतिथिको दिन होस्, म शहीदहरूलाई मैले त मेरो मन्दिरमा राखेको छु, मन्दिरमा पूजा गर्छु। किन प्रचार गर्नु छैन बाहिर मैदानमा निस्केर सामाजिक सञ्जालमा फोटो खिचेर खदामाला गरिदिएर बेइज्जती हो शहीदहरूलाई। किन न त रुल कानुनमै न्यायपालिकाकै माध्यमबाट न्याय दिनु सक्यो, न उनीहरूको सपना गोर्खाल्यान्डलाई पुरा गरेर उनीहरूको आत्मालाई खुसी बनाउन सक्यो। त्यसै कारण यो बारम्बार सालुने शहीदहरूको दिनलाई मात्रै सम्झना गरेर फोटो खिच्ने दिन बनाएर सामाजिक सञ्जालमा प्रचार गर्ने दिनलाई शहीदको दिन भन्नु कि सेल्फी खिच्ने दिन भन्नु, यस्तो छ प्रवृत्ति हाम्रो पहाडको। त्यसै कारण तपाईँहरूलाई तीखो शब्दमा भने, सायद आज स्वर्गीय मदन तामाङज्यूको धर्मपत्नी गुरुआमा भारती तामाङज्यू यो भिडियो हेरेर रुनुहुन्छ होला, आँसु झार्नुहुन्छ होला, सेल्फी डाँडा भनेर होइन, तर पहाडको गति यस्तो छ भनेर। 2010 सालमा अन्तिम भाषण, त्यो पनि मैदानबाट होइन, माइकबाट होइन, मिडियाको तर्फबाट जनता समक्ष जिटिए विषयमा बारम्बार याद गर्नुहोस् तारिक, गोर्खा जनमुक्ति मोर्चा जन्मेको 7 अक्टोबर 2007 को दिन हो।
तर मदन तामाङज्यूले 5 अक्टोबर 2007 कै दिन पहाडलाई त्यो दिनदेखि नै जनाइदिएको थियो, पहाडमा परिवर्तन हुनेवाला छ, तर गोर्खाल्यान्डको नाममा फेरि अर्को घोडा चढ्नेवाला छ भनेको थियो। र पनि पहाडले टेरेन। अन्तिम समयसम्म चाहे करप्सन होस्, धाँधली, यो अन्तरिम व्यवस्था सबैको विषयमा दिल्लीमा भएको त्रिपक्ष वार्ताको विषयमा पनि बारम्बार तपाईहरूलाई जनाइदिँदा पनि 21 मे 2010 को दिन स्वर्गीय मदन तामाङज्यूको हत्या भयो। तुरन्तै एक साल बित्दा नबित्दा त्यही पहाडको नेताहरूले 18 जुलाई 2011मा जिटिए अग्रिमेन्ट साइन गर्दा उनीहरू त गलत भयो भयो, तर त्यसमा गोर्खाल्यान्ड होबेन भनेर ममता ब्यानर्जीले घोषणा गर्दाखेरि समस्त पहाड थप्पडी मारेर हाँस्नु कहाँको न्यायसङ्गत कुरा हो भन्नुहोस्।
Darjeeling celebrating. For the last 6 years, administration had come to a standstill in the hills. The erstwhile Darjeeling Gorkha Hill had become virtually defunct. Bandhs and strikes had become the order of the day. Education took a beating, tourism and livelihoods as well. Today, finally light at the end of the tunnel with this historic treaty.
Gorkhaland चाहते हैं हम, डेवलपमेंट वगैरह कुछ नहीं हुआ, इसीलिए तो हमको गोर्खाल्यान्ड चाहिए। गोर्खाल्यान्ड का आगे डेवलपमेंट होगा ये।
There are ticklish issues like the use of the word Gorkhaland in the name of the new autonomous body that will take charge, Gorkhaland Territorial Administration. Many feel it legitimizes the demand for the separate state of Gorkhaland. Not so, said Mamata Banerjee.
Darjeeling পশ্চিম বাংলার বাইরে নয়, দার্জিলিং পশ্চিম বাংলার হৃদয়। বাংলা ভাগ হচ্ছে না। দার্জিলিং আমার খুব প্রিয়।
त्यही झुन्ड चाहिँ स्वर्गीय मदन तामाङज्यूको घेवा खाँदा त पहाड झुमेर ड्याम्मै थियो त घेवा खाने, बस एकै दिनको लागि। यस्तै छ शहीदहरूलाई न्याय दिने तरिका हाम्रो पहाडको। 13 दिनको घेवा खायो, सक्यो, त्यहाँबाट सालुने खदामाला गरिदियो, नमन गरिदियो, श्रद्धाञ्जली भने बस सक्यो। यस्तो राजनैतिक प्रविधिबाट पहाड कहिले पनि अगाडि उम्किनु सकेन सठिक न्यायोचित मुद्दाको लागि। त्यसै कारण त आज पनि हेर्नुहोस्, एउटा उखान छ नि, एकुन्द्रो मेट्छ एकुन्द्रो मेट्छ। हामीले एक दिन बारी खन्दाखेरि जिउ दुख्दाखेरि के भन्छ हाम्रो बाबा बाजेहरूले, फेरि एकुन्द्रो मेटाउनु पर्छ, फेरि बारी खन, अन्त जिउ दुख्दैन भन्छ। सायद पहाडले पनि स्वर्गीय मदन तामाङज्यूको हत्याकाण्डको नि एकुन्द्रो मेटाउनु खोजेको होला। त्यसै कारण त पहाडमा अहिले पनि सठिक नेताले बारम्बार इमान्दारितापूर्वक सबै कुरो जनताको अगाडि स्पष्ट राखिदिँदा पनि पहाडको झुकाउ खालि गद्दार अनि घोटालेबाज नेताहरूतर्फ हुन्छ। दुर्भाग्य हो। र 2010 को स्वर्गीय मदन तामाङज्यूको अन्तिम एक लाइन भनेर बिदा दिन चाहन्छु अनि हाम्रो स्वर्गीय मदन तामाङज्यूलाई नमन गर्न चाहन्छु श्रद्धाञ्जली स्वरूप। अन्तरिम व्यवस्था थापेर गोर्खाल्यान्ड हार्नु भनेको मदन तामाङ हार्नु होइन, समस्त पहाड जनता अनि गोर्खाल्यान्ड हार्नु हो अन्तरिम व्यवस्था थाप्नु भनेको। बहुत पुस्ता पुस्तासम्म धोका आउँछ भनेको थियो जनतालाई, याद राख्नुहोस् तपाईँहरूले।